एकमुष्टमा के भन्न चाहनुहुन्छ त श्रीमतीलाई?
मैले त के भन्ने र, अब जहाँ अब मसँग खुसी मिलेन उसलाई होइन, अब मैले खुसी दिन पनि सकिनँ उसलाई, अब धन पैसा दिन सकिनँ, अब उसलाई केही चिजमा अब पुऱ्याउन सकिनँ। अब जसले अब लगेको छ उसले चाहिँ राम्रोसँग राखिदियोस्, राम्रोसँग पालोस्, दुःख नहोस् उसलाई, त्यही नै भन्न चाहन्छु। अब बाइचान्स बिहा नगरेको भए चाहिँ आयो हुन्थ्यो भन्ने त्यही चाहना छ होइन। अनि पछि चाहिँ उसले चाहिँ यसो मैले पनि फेसबुक यसो फालिदिएको थिएँ, मैले हप्ता दिन नचलाउँदाखेरि फालिदिएको थिएँ। फालिदिँदाखेरि चाहिँ पूजा सुनार भन्ने चाहिँ फेसबुकमा चाहिँ मैले उसलाई एकचोटि चेक गर्छु भनेर चाहिँ मैले चेक गर्दाखेरि चाहिँ ऊ अनलाइनमा थियो, बिजी थियो। अब झ्याप्प जतिचोटि अनलाइनमा देख्दा पनि फोन नलाउने, किनकि यस्तो अफलाइन भएर चलाउने हो, अब कसरी चलाउने होला उसलाई थाहा होला कसरी चलाएको। छोरीको लागि भने ल्याउन चाहिँ ल्याउन पर्ने मेरो हिसाबमा चाहिँ म ल्याउँछु। अब त्यस्तै बिहा गरेर अब ऊ आउन्न भन्छ भने चाहिँ अब आफ्नो उसले बाटो गरोस्। मलाई अब डिभोर्स पेपरहरू अब के भन्छ, बिहा दर्ता छ, नानीको जन्म दर्ता छ, उसको घरको नागरिकता छ, हरेक चिज छ मसँग, प्रुफ छ। अब उसले नलगे भए परे, किनकि म आज बिहान आएको, अब मैले केही हेर्दा नि हेरेको छैन, कहाँ सामान छ, मेरो पासपोर्टहरू कहाँ छ, बुढीको पासपोर्ट कहाँ छ, केही चिजहरू पनि थाहा छैन।
हेर्न पनि पाउनु भएन।
दुख्छ नि सर। अब सबैले भन्दा अब सबैजना मान्छेहरू हाँसिरहेछ, अब कसैले अब मजाक उडाइरहेको छैन सर। अब के गर्ने, अब दुःख लाग्छ, अब के भन्ने त्यसमा चाहिँ नराम्रो लाग्छ।
सबैले चाहिँ कुरा सुनाए, तेरो बुढी अरूसँग बोल्थ्यो, राति पनि बोल्थ्यो, जति बेला नि बोल्थ्यो भनेर धेरैले भन्नुभयो।
त्यस अरू चाहिँमा चाहिँ खासै त्यति मन दुख्दैन। अब त्यही हो, यस्तो बोल्थे, यस्तरी गर्थे, यहाँ यस्तो व्यवहार थियो, उस्तो व्यवहार थियो भन्दा चाहिँ धेरै नै मन दुख्छ सबैले।
दुःख लाग्छ हैन?
अब बजारमा नि अब यता तल माथि जता पनि होस् चिनेका मान्छेहरूले पनि अब यस्तो उस्तो भन्दा मास्क लाएर हिँड्ने भइसकेछ। अब सबैले नराम्रो भन्छ हुन्छ नि। अब त्यही कुराले चाहिँ टेन्सन हुन्छ। साथमा छोरी छ, छोरीले भन्छ नजानु बाबा इन्डियातिर विदेशतिर नजानु भन्छ, जानुपर्छ छोरीलाई भन्छ। अब छोरीले अब मान्दै मान्दैन, के गर्ने कसो गर्ने भन्ने कुरा। अब सकेसम्म भेटे चाहिँ ल्याएर राख्ने भन्ने चाहिँ मेरो सोचमा हो। अब छोरीको लागि भए पनि आइदिनु, जहाँ भए पनि त्यो भन्न चाहन्छु भन्ने कुरा हो।
आदरणीय दर्शकवृन्दहरू, हामीले घर परिवारसँग पनि कुराकानी गरेको भिडियो यहाँहरूमा सम्प्रेषण गऱ्यौँ। त्यो लगत्तै हामीले जो फरार श्रीमती पूजा भनेर चिनिने एकजना दिदी अथवा बहिनी भनौँ जो अहिले फरार हुनुहुन्छ, उहाँको विषयमा बुझ्नको लागि उहाँका साथीहरूसँग, उहाँको दिदी अथवा देउरानी जेठानीसँग हामीले केही बेर कुराकानी गरेको भिडियो पनि यहाँहरूले पार्ट 2मा सायद हेर्नुभयो होला। अहिले हामी उहाँको श्रीमान जो हाल भारत मुम्बई पुनामा वैदेशिक रोजगारीको सिलसिलामा कार्यरत हुनुहुन्थ्यो, उहाँ श्रीमती फरार भइसकेपछि अहिले घरमा आइसक्नु भएको छ। श्रीमती फरार भएको एक हप्ता नबित्दै उहाँ घरमा आइसक्नु भएको छ। हिजो राति मात्र 2 बजे उहाँ चाहिँ गाडीबाट ओर्लिएर घरमा आएर बस्नु भएको रहेछ। हामीलाई फोन गरिसकेपछि हामी पुनः यस ठाउँमा आएर भिडियो बनाउँदैछौँ। दर्शकवृन्दहरू, यहाँहरूलाई कस्तो लाग्छ कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यहाँहरूले साथ दिनुहोला। आउनुहोस्, उहाँको श्रीमानले र उहाँको छोरीले हामीलाई के भन्नुहुन्छ त, के भएको थियो, कसरी सम्बन्ध यसरी विच्छेद भयो, कहाँ जानुभयो, किन जानुभयो, यो विषयमा हामीले एकदमै बुझ्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नानी सन्चै छौ?
हजुर।
अनि तिम्रो नाम फेरि भन त, अस्ति हाम्रो कुरा भएको थियो नि होइन?
आ
तिम्रो नाम भन त।
सृष्टि।
सृष्टि विक होइन? कति राम्रो मान्छे होइन? तिमी कति राम्रो छौ तिमीलाई थाहा छ कि नै?
थापा।
कति राम्रो छौ?
नेप्लिन।
धेरै राम्रो छौ होइन?
बोलाउ त।
अनि तिम्रो मम्मी खै त, त्यति राम्रो मम्मी खै त तिम्रो?
तम सान्चु भन्ने डब्बु ल्याउन जानु।
दब्बै ल्याउन जानु भएको छ होइन? ए, अनि तिमीलाई तम्घास जाने बेलामा मम्मीले पैसा दिनु भएन? दिनु भएन? ए हो भाइ,
हजुर नमस्ते,
अलि टाठो भएर बोलिदिनु है। हजुरको शुभ नाम भन्नु त?
कृष्ण विक हो।
कृष्ण विक।
हजुर।
श्रीमतीको नाम?
पूजा विक हो।
पूजा विक है।
हजुर।
अनि हजुरको कति वर्षमा बिहे भएको थियो?
यस्तै 17-18 वर्षमा लगभग यस्तै यस्तै बिहा भएको थियो।
17-18 वर्षमा बिहे गर्नुभयो। अहिले विवाह गरेको कति वर्ष भयो?
6 वर्षभन्दा माथि भइसक्यो।
ए, 6 वर्षभन्दा माथि भइसक्यो होइन?
माथि भइसक्यो। हजुर।
कहाँदेखि हजुरले बिहे गर्नुभएको थियो भन्नु त?
यहाँ पेगाबाट हो।
मुसिकोट नगरपालिका वडा नम्बर 3 बाट बिहे गर्नुभयो हैन?
हजुर हजुर।
कसरी विवाह भएको थियो हजुरको चाहिँ?
हाम्रो चाहिँ यस्तै फोनबाट कन्ट्याक्टबाट यसो कुरा भएर अनि पछि फेरि हामीले बिहा गर्ने निर्णय ल्याइसकेपछि बिहा गरेको। मैले आफै भगाएको, भगाएर चाहिँ मैले बिहा गरेको। माइतीतिरबाट पनि त्यस्तो मागेर यताउति गरेर ल्याएको पनि होइन, म आफूले ल्याएर आएको। अहिले 7-8 वर्ष भइसक्यो त्यो बिहा गरेको पनि। अनि थाहा भएन अब यस्तो गर्छ भन्ने। अब राम्रै कमाएको पनि थिएँ, अब राम्रै पैसा पनि पठाएको थिएँ, बातचित अब कुरासुरा पनि राम्रै हुन्थ्यो। अब अहिले चाहिँ
अनि तपाईँको विवाह भएको लगभग 6 वर्ष भयो भन्नुभयो हैन?
हजुर हजुर
छोरी जो भयो होला अहिले 5 वर्ष त हैन?
5 वर्षको छोरी चाहिँ भइसक्यो। हजुर।
सुरुमा हजुरको कन्ट्याक्ट कसरी भयो? जो अहिले फरार हुनुहुन्छ हजुरको श्रीमती, हजुरको श्रीमतीसँग सुरुमा केमा कुरा हुन्थ्यो? कसले नम्बर दियो अथवा कहाँबाट भेटाउनु भयो श्रीमतीलाई, कहाँबाट फेला पार्नुभयो?
नि अब यस्तै नम्बरबाटै अब त्यो रङ नम्बर लागेको थियो। रङ नम्बर लाउँदाखेरि चाहिँ अब यस्तै बातचित कुरा हुँदा हुँदा चाहिँ ऊ चाहिँ खासै बोल्न नखोज्ने। अब मैले चाहिँ अब बोल्ने यताउति गर्दाखेरि अब 1-2 महिना यस्तै प्लस भइसकेपछि चाहिँ मैले उसलाई बिहा गर्ने निर्णय ल्याइसकेपछि उसलाई भगाएर ल्याएर आएको।
भनेपछि हजुरको र श्रीमती बिच लभ परेको थियो, राम्रै थियो कुराकानी।
हजुर हजुर
उताबाट पनि श्रीमतीले मैले हजुरलाई माया गर्छु भन्ने, यताबाट पनि हजुरले चाहिँ माया गर्छु भन्ने हैन, दोहोरो कुराकानी हुन थाल्यो।
हजुर हजुर।
भेट भयो कि नै त्यो 2 महिनाको बिचमा कतै?
भेट चाहिँ भएको हो। भेट भएर अनि उसले पनि टाइम ल्याएको हो, मसँग टाइम ल्याएर यति यति तारिकको आउनुहोस्, यति यो बारको आउनु भनेर चाहिँ उसले टाइम ल्याएर म त्यसरी गएको। सुरुमा चाहिँ यसो एकैछिन भेट भएर बाटोमा यस्तो यस्तो हो भनेर चाहिँ भेट भएर पछि फेरि एक हप्तापछि म चाहिँ उसलाई ल्याउन गएको त्यसरी। हजुर
भनेपछि 2 महिनासम्म फोन सम्पर्कमा रहनुभयो, त्यसपछि हजुरहरूको विवाह भयो हैन?
हजुर हजुर।
घरमा लिएर आइसकेपछि के भयो?
घरमा आइसकेपछि त अब त्यस्तो सामान्य कुरा त केही भएन। अब यहाँ आइसकेपछि त्यही हप्ता दिनपछि यहाँ घरमा चाहिँ भित्राउनु भयो। घरमा बुवाहरूले अब सबै।
भनेपछि श्रीमती लिएर आइसकेपछि केही बेर बाहिर बस्नुभयो हैन, भित्राउनु प्रक्रिया भयो।
हजुर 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 हजुर
त्यो बिचमा हजुरलाई भनौँ न श्रीमतीलाई लिएर आइसकेपछि भित्र्याउनु भयो हैन, विवाह सम्पन्न भयो है।
हजुर हजुर हजुर
2 महिनाको प्रेम विवाह सम्पन्न भयो, लभ पर्यो, राम्रोसँग विवाह भयो।
हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि त अब मैले जब बिहा गरिसकेपछि चाहिँ अब उसको
विवाह गरिसकेपछि कति बस्नुभयो? श्रीमतीलाई घरमा ल्याइसकेपछि कति यहाँ बस्नुभयो, कति बेरपछि चाहिँ विदेश जानुभयो, भनौँ न इन्डिया जानुभयो?
2-3 महिना जति यस्तो समथिङ यहाँ बसेँ। अनि त्यसपछि 3 महिना जति बसिसकेपछि चाहिँ अनि उसको अब दाइहरू हुनुहुन्छ, मेरो जेठान दाइहरू हुनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूले पनि। अनि उहाँहरूसँगै सँगसँगै मेरो बुढीले चाहिँ अब दाइहरूसँगै सँगसँगै आउने जाने चाहिँ मेरो दाइहरूसँगै हुन्छ, जेठान दाइहरूसँग हुन्छ। जेठान दाइहरू तिनवटा दाइहरू चाहिँ उतै पुना हुनुहुन्छ।
भने सँगै हुनुहुन्छ तपाईँ, सँगै हुनुहुन्थ्यो?
हजुर, एउटै कम्पनीको हो होटल हो, एउटै कम्पनीको होटल हो। अनि जेठो दाइ चाहिँ उता दिल्लीतिर हुनुहुन्छ, अरू चाहिँ उता हुनुहुन्छ पुनातिर हुनुहुन्छ। त्यही नै हो अरू कुरो त।
भनेपछि श्रीमतीको दाइ भाइसँग हजुरले अहिले इन्डियामा सँगै काम गर्नुहुन्छ, श्रीमतीले नै जानुहोस् भनेर पठाउनु भएको।
हजुर हजुर। अब ऊसँगै हो। अब बाहिर अब कतै अब काम गर्दैन कि भन्ने हिसाबले पनि अब एउटा मायाले हो कि अब नहो कि के हो कसो हो, अब दाइहरूसँगै सँगसँगै जानु।
भनेपछि यसो बुझ्दा त त्यति बेलासम्म त श्रीमान श्रीमतीको होइन यहाँको घर परिवार उता ससुराली परिवारको सम्बन्ध असाध्यै राम्रो होइन?
हजुर हजुर, राम्रो थियो एकदम। माइतीतिरबाट पनि धेरै सपोर्ट छ मलाई। माइतीतिरबाट पनि त्यस्तो यस्तो खराब छ उस्तो खराब छ भन्ने त्यो माइतीतिरबाट पनि केही छैन त्यस्तो गुनासो चाहिँ।
भनेपछि श्रीमतीले पठाएर हजुर त्यहाँबाट इन्डिया जानुभयो।
अब हजुर, अब पहिलेदेखि अब 6-7 वर्ष हुन लागिसक्यो पुनः बस्न थालेको चाहिँ। दाइहरूसँगै सँगसँगै काम गर्ने, सँगै आउने, अब 1.5-2 वर्षमा 1 वर्षमा यस्तै आउने जाने भइरहेको थियो। अहिले अचानक अब यस्तो हुन्छ भन्ने अब मलाई पनि थाहा थिएन। अब
अनि त्यहाँबाट के भयो जब हजुर चाहिँ इन्डियामा जागिरमा हुनुहुन्थ्यो होइन,
सिधा बस। हजुर
तपाईँले तलब त बुझ्नुहुन्थ्यो होला, त्यो तलब कति पठाउनु पर्ने थियो? घरमा बुवा आमा हुनुहुन्छ, बुढा बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पैसा पठाउनै पर्यो होइन, मेनली अब श्रीमतीलाई पठाउनै पर्यो होइन, कति पैसा पठाउनुहुन्थ्यो श्रीमतीलाई?
हजुर हजुर हजुर। जति सेलेरी आउँछ म त्यति नै पठाइदिन्थेँ, मैले आफूले राख्ने पनि थिइनँ। अब जे भए पनि जस्तो आफूले लाम नखाम, जे भए पनि आफूले नहोस्, अब 1 रुपियाँ भए नि पैसा घरमा जान्छ, मेरो छोरी बुढीहरूले खान्छ, केही चिज लाउँछ भन्ने हिसाबले चाहिँ त्यसरी मैले पठाइरहन्थेँ। अब पैसा चाहिँ मैले आफूले नराखेका भए नि उनीहरूलाई पठाइदिइरहन्थेँ, मैले महिना महिनामा पठाइदिइरहन्थेँ, जति पेमेन्ट आउँछ त्यति पनि पैसा दिइरहन्थेँ। हुन्छ।
त्यहाँबाट छोरी जन्मियो, छोरी जन्मिएर यत्रो भयो, तपाईँको आउने जाने प्रक्रिया पनि भइराख्यो होइन?
हजुर। हजुर।
कहिलेसम्म चाहिँ हजुरहरूको सम्बन्ध राम्रो थियो, सुमधुर थियो?
ल अब अहिले जब यस्तो भएको, योभन्दा पहिला नि एकचोटि चाहिँ अस्ति अब सामान्य कुरामा झगडा गरिराख्ने, उसले चाहिँ झगडा गर्ने, अब मैले पनि अब थोडा बहुत चाहिँ अब कसको घरमा रिलेसनमा अब हुन्न र झगडा बुढाबुढीको सबै चिजको हुन्छ, अब चाहिँ हामी भन्दा नि ठुला मान्छेहरूको पनि हुन्छ, सबैको हुन्छ।
हजुर, सबैको हुन्छ।
अब त्यही अब सानसानो कुरामा झगडा गर्ने, अब मैले पनि अब केही कुराहरूमा अब उसको विश्वास नमान्ने, उसले पनि विश्वास नमान्ने, अब यस्तो यसको कुरा सुनिस् उसको कुरा सुनिस् भन्ने अब कुरा चाहिँ सबैको बुझेर मात्रै मैले भन्थेँ त्यसलाई पनि। अब अहिले यस्तो गर्छ भन्ने मलाई पनि थाहा भएन, अहिले अचानक यस्तो गरेर गइदियो। अब योभन्दा पहिला पनि गएको थिएँ उता तमघासतिर झगडा गरेर तमघासतिर गएर बसेको 15-20 दिनमा मैले चाहिँ पछि अनि त्यस्तै तनाव दिएर 5-6 महिनै फर्किने भएको, अहिले पनि 4 महिना 3 पुगेर 4मा लाग्नु थालेको थियो। म पनि अहिले 3-4 महिनामा फेरि घरमा वापिस आएको छु। अब पहिला पनि त्यस्तै गरेर मैले घरबाट उहाँ तमघास गएर खोजी सोजी गरेर यस्तो ठाउँमा छु भनेर फेरि ल्याएर राखेको।
त्यति बेला कहाँ हुनुहुन्थ्यो हजुरको श्रीमती? तमघास भन्नुभयो, कहाँ हुनुहुन्थ्यो, कोसँग हुनुहुन्थ्यो? त्यति बेला कस्तो खालको विवाद सिर्जना भएको थियो, के भएको थियो त्यति बेला?
त्यस्तो बेलामा त्यो बेलामा चाहिँ त्यस्तो केही भएको थिएन। अब सानसाना सामान्य कुरा हो, अब 2-3-4 वर्षको कुरो हो, अहिले मैले खासै याद पनि गरेको छैन त्यो कुरालाई। अनि अहिले चाहिँ उहाँ गएर फेरि ल्याएर यहाँ आइसकेपछि पनि अब त्यस्तै राम्रै भइरहेको थियो, ल्याएर राखे पनि राम्रै, जे जस्तो होस् मेरो नानीको लागि भए पनि मेरो छोरीको लागि भए पनि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यसलाई फेरि पनि ल्याएर वापस राखेँ। अहिले पनि फेरि त्यस्तै गरेर गइदियो। अब के भन्नु त्यसमा अगाडि
अनि तपाईँले खबर पाउनुभयो घरमा श्रीमती बिग्रिएको छ, अरूसँग बोल्छ भनेर बुवा आमाले भन्नुहुन्थ्यो कि नै हजुरको?
नि बुवा मम्मीले चाहिँ भन्नुहुन्थ्यो, बुवा मम्मीले भन्नुहुन्थ्यो यस्तो यस्तो बोल्छ, कोसँग बोल्छ, के गर्छ भन्नुहुन्थ्यो, दिदीहरूले भन्नुहुन्थ्यो, मेरो भाइहरूले भन्नुहुन्थ्यो, सबैले भन्नुहुन्थ्यो यस्तो यस्तो बोल्छ भन्ने। अब मैले त अब होइन अरू कुरा किन सुन्ने, आफ्नो जिन्दगी उसँग जाने हो, छोरीको लागि भए पनि केही चिज सोचेर भए नि अब हो मैले भन्थेँ, शङ्का गर्थेँ होला, त्यो कुरामा अलग कुरा छ, शङ्का गर्थेँ उसलाई पनि। अब त्यही यस्तो गर्छ भन्ने भएरै मैले त्यसलाई शङ्का गरेको, नभए यस्तो बिफाल्टुमा मैले शङ्का गर्ने पनि त्यस्तो म पागल पनि छैन कि।
यो बिचमा बुटोलमा पनि लगेर राख्नुभयो अरे हजुरले।
हजुर, मैले बुटोलमा नै राखेको हो। अब घर फ्यामिलीसँग अगर त्यस्तो अब केही डिस्कस हुन्छ भने पनि, तकलिफ छ भने पनि मैले त्यसलाई अब बाहिर गएर राख्छु पनि भनेको हो। अब मेरो भाउजू दाइ भाउजूहरूको फ्यामिली चाहिँ उता बुटोलतिर बस्नुहुन्थ्यो, अनि उहाँको कारणले चाहिँ के अरे फेरि उता भाउजूहरू पनि हुनुहुन्थ्यो, त्यसपछि यहाँ घर नबस्ने भएको भए पनि जाने भए पनि जाऊ भनेर उता बुटोलतिर नै राखेँ, 6-7 महिना राखेँ। अब उहाँ राखेर पनि अहिले फेरि घरमा आएँ, बिचमा दसैँमा घर आएँ, दसैँमा आइसकेपछि यहाँ ल्याएर आएको। अब यहाँ आइसकेपछि नि अब राम्रै थियो। अब कसैले अब धेरै मान्छेहरूले भन्ने कुराले पनि अब पहिल्यैदेखि बोल्थ्यो भन्ने कुरा नि अब सुन्छु, अहिले भर्खर थाहा पाएको मैले।
भनेपछि पहिला थाहा पाउनु भएन, अहिले घर आइसकेपछि होइन, तपाईँ हिजो मात्र आउनुभयो राति र आज चाहिँ सुन्न पाउनुभयो होइन?
हजुर हजुर, म हिजो हजुर।
सबैले यसो भन्दै गर्दा कस्तो भयो, तेरो बुढी त अरूसँग बोल्थ्यो भन्दै गर्दा कस्तो फिलिङ भयो हजुरलाई?
मन त दुख्छ नि सर, अब सबैले भन्दा अब सबैजना मान्छेहरू हाँसिरहेछ, अब कसैले अब मजाक उडाइरहेछ नि सर, अब के गर्ने, अब दुःख लाग्छ, अब के भन्नु त्यसमा चाहिँ नराम्रो लाग्छ।
सबैले चाहिँ कुरा सुनाए, तेरो बुढी अरूसँग बोल्थ्यो, राति पनि बोल्थ्यो, जति बेला नि बोल्थ्यो भनेर धेरैले भन्नुभयो,
त्यस अरू चाहिँमा चाहिँ खासै त्यति मन दुख्दैन। अब त्यही हो, यस्तो बोल्थे, यसरी गर्थे, यहाँ यस्तो व्यवहार थियो, उस्तो व्यवहार थियो भन्दा चाहिँ धेरै नै मन दुख्छ।
दुःख लाग्छ होइन?
सबैले अब बजारमा नि अब यता तल माथि जता पनि होस् चिनेका मान्छेहरूले पनि अब यस्तो उस्तो भन्दा मास्क लाएर हिँड्ने भइसकेछ, अब सबैले नराम्रो भन्छ हुन्छ नि। अब त्यही कुराले चाहिँ टेन्सन हुन्छ। साथमा छोरी छ, छोरीले भन्छ नजानु बाबा इन्डियातिर विदेशतिर नजानु भन्छ, जानुपर्छ छोरीलाई भन्छ। अब छोरीले अब मान्दै मान्दैन, के गर्ने कसो गर्ने भन्ने कुरा अब सकेसम्म भेट्टे चाहिँ ल्याएर राख्ने भन्ने चाहिँ मेरो सोचमा हो। अब छोरीको लागि भए पनि आइदिनु जहाँ भए पनि त्यो भन्न चाहन्छु भन्ने कुरा हो, अरू त के भन्ने नि। अब
कतै तपाईँ पनि यसरी हजुरको श्रीमती त बिग्रिनु भयो, तपाईँ पनि बिचमा कतै कन्ट्याक्टमा हुनुहुन्थ्यो र अरूसँग
म त्यस्तो थिइनँ, म त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट गर्ने अब म आफ्नो दाईहरूलाई पनि थाहा छ, दाईहरूसँगै सँगै अब एउटै कम्पनीको होटलमा हो मेरो।
सँगै बस्नुहुन्थ्यो होइन?
अब सालाहरू हुनुहुन्छ, सबै चिज सालाहरू हुनुहुन्छ, जेठान दाईहरू हुनुहुन्छ। म सबैको अब अहिलेसम्म म एक्लै काम गरेको पनि छैन, मेरो सालाहरू पनि साथमा हुनुहुन्छ, अब जेठान दाईहरू पनि साथमा हुनुहुन्छ। अब अहिले उनीहरूले पनि खासै केही कुरा थाहा पाउनु भएको पनि छैन, मैले त्यस्तो गरेको पनि छैन। अब बाइचान्स भइसके पनि अब केही कुराहरू भयो होला, पहिला पहिला भइसक्यो होला, त्यो कुरालाई चाहिँ मैले चाहिँ सरी भन्न चाहन्छु। अब केही कुरा मैले गल्ती गरेँ होला, उसले केही कुरा गल्ती गरे होला, त्यही हो। अरू त मलाई अब खासै केही कुरामा उस छैन।
अनि त्यो बिचमा तपाईँको श्रीमतीसँग अहिले जुन बिचमा हजुर इन्डिया गएर अहिले फर्किनेको बिचमा जुन तपाईँ जबमा जागिरमा हुनुहुन्थ्यो, त्यो बिचमा हजुरको श्रीमतीसँग कुरा हुन्थ्यो होला, कस्ता खालका कुराहरू हुन्थे?
हजुर हजुर हजुर।
कुरा गर्दै गर्दा कस्ता खालका कुराहरू हुन्थे? कतिको बोनमा बोल्न खोज्नुहुन्थ्यो?
कुरा चाहिँ मलाई कहिले पनि यस्तो टाइम दिएको थिएन उसले, टाइम कहिले पनि नदिने। अब मलाई चाहिँ अब हमेसा टाइम मिल्ने, अब होटलमा अलि मेनमै थिएँ म पनि, त्यो कारणले गर्दा पनि होटलमा फ्री हुने जे कुरामा नि अब सबै चिज आफ्नो हातमा थियो। अब होटलमा नि खुल्ला हुने, अब बोलचाल गर्दा मैले हमेसा उसकै इन्तजार गर्थेँ, कहिले फोन गर्छ कहिले कुरा गरौँला भन्ने कुराले चाहिँ हमेसा इन्तजार गरेर बस्थेँ। उसले चाहिँ अब कहिले अनलाइनमा आउने कहिले नआउने, कहिले अफलाइन भएर चलाइदिने। अब मलाई त खासै यो कुरामा मलाई केही पनि थाहा छैन। अब उसले अलिअलि पढे लेखेको पनि होला।
कता कता सुनेको तपाईँसँग बोल्ने आइडी एउटा, अर्कोसँग बोल्ने आइडी एउटा थियो अरे, श्रीमानलाई चाहिँ ब्लक गराएको थियो अरे भन्ने नि सुन्न पाइयो हामीले। कहिलेबाट ब्लक हुनुहुन्थ्यो तपाईँ चाहिँ श्रीमतीबाट?
म चाहिँ लगभग लगभग उसले 6-7 चोटि चाहिँ ब्लक पनि हान्ने, कहिले अब धेरै पछि यहाँ दिदीहरूलाई मेरो भाइहरूलाई यहाँ अब सम्पर्कमा नआउँदा चाहिँ दिदी भाइहरूलाई मैले यसो कुरा गराइदेऊ न भन्दा पनि अब ऊ कुरा नगर्ने, किन कुरा गर्नु पर्यो, किन यस्तो उस्तो भन्ने, अब उतै मरे पनि हुन्छ नआए पनि हुन्छ, यता किन फर्किन पर्यो यताउति भन्ने, अब तेरो माया।
भनेपछि तपाईँलाई श्रीमतीले मरे पनि हुन्थ्यो होइन, त्यहाँसम्म नि भन्नुहुँदो रहेछ।
हजुर हजुर हजुर। अब फर्केर नआए पनि केही हुँदैन यस्तो उस्तो भन्ने। अब के त यहाँ आइज, चाँडै आइज, के त मलाई यहाँ डिभोर्स they, के त मैले चाहिँ छोडिदिन्छु। कहिले अब एकचोटि मैले घरबाट निक्लेँ भने खुट्टो उचालेँ भने म फर्केर आउन्न, अब यो नामनिशान पनि मेटाउनुहोस् त, अब थाहा पनि हुन्न त तँलाई यस्तो उस्तो भन्ने, तन्त्रमा गर्ने, अब जे कुरा मनमा आउँछ त्यही कुरा भनिदिने। अब मैले यस्तो किन गर्छिस्, किन यस्तो गर्ने, यस्तो नबोल भन्दा पनि अब त्यही कुरै गर्ने। अब त्यसले अब कुरा बढाएर भन्ने। अब मेरो घरमा अब बुवा मम्मी दिदी बहिनीहरू हुँदा पनि अब साइडमा बसेर कुरा गरे पनि अब झड्केर कुरा गर्ने, आमा बुवाको खासै इज्जत नगर्ने। अब त्यही नै अब दिदीहरू भाउजूहरू हुनुहुन्थ्यो, अब कुरा दिदी भाउजूहरूको सामुन्ने कुरा गर्दा पनि अब यसो मुखमा आएको जे कुरा पनि भनिदिने, यसो छिरफुरहरू बोलिदिने। अब मैले किन यस्तो नबोल्ने गर, यस्तो गर्नुहुन्न, सिक्नुहुन्न, यस्तो उस्तो भन्ने धेरै चिज सम्झाउँदा पनि अब उसले बुझेन। अब धेरैचोटि कतिचोटि ब्लक हानिदियो। अलि अस्ति नै पनि त्यस्तै गर्दा गर्दा चाहिँ अब मैले फेसबुक मेसेन्जर चलाउन भनेर फालिदियो। मैले भने फेसबुक मेसेन्जरमै यस्तो लफडा भएछ भने मैले नै अब फेसबुक मेसेन्जर फालिदिन्छु। अब मैले वाट्सएप, मेरो त पहिल्यैदेखि वाट्सएपमा होटलको लागि वाट्सएप चाहिन्छ, यताउति मालसाल उताउति स्टोकहरू हाल्दाखेरि चाहिँ चाहिन्छ, त्यो कारणले चाहिँ मैले वाट्सएप पनि खुलाएको थिएँ। मैले त्यसमा जोइन पनि गरेको थिएँ। अब त्यो जोइन थिएन। पछि फेरि माइत जान्छु भनेर चाहिँ आमाहरूसँग भेट हुन जान्छु भनेर चाहिँ माइत गएको रहेछ। अलि अस्ति नै पनि माइत गएर पनि अब धेरै आमाहरूलाई धेरै माया, सबैहरूलाई धेरै माया गर्ने मान्छेले त्यो दिनमा चाहिँ दिदीहरूले, मेरो जेठान दिदीहरूले चाहिँ भनेको कुरा चाहिँ कि उहाँ गएर पनि यहाँ अब मम्मीहरूसँग अब म जाँदा पनि होस्, ससुराल हामी बुढाबुढी जाँदा छोरीहरू जाँदा पनि मम्मीहरूसँग सुत्ने खोज्ने मान्छे चाहिँ अहिले जाँदाखेरि चाहिँ तपाईँहरू आँट्या गरेर सुत्नु, म एक्लै सुत्छु भन्ने यस्तो यस्तै कुरा चाहिँ गर्दो रहेछ। अनि जेठान दिदीहरूले चाहिँ भन्नुभयो। अनि उता टोइलेटतिर पछाडि गएर रोने कराउने यस्तो उस्तो गर्ने कुरा गर्ने चाहिँ देख्नु रहेछ जेठान दिदीहरूले। जेठान दिदीहरूलाई के थाहा अब त्यस्तो यस्तो होला भन्ने चाहिँ अब कसैसँग होला भन्ने कुरो भयो।
त्यही त अहिले तपाईँको श्रीमती चाहिँ घरमा नसुतेर होइन, खाना खाएर देउरानीकोमा भनौँ आएर चाहिँ सुत्नुहुँदो रहेछ।
हजुर हजुर
अनि रातभरि तपाईँसँग कन्ट्याक्टमै नबस्ने, बाहिरी केटासँग बोलेपछि है, त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अहिले श्रीमती घरमा हुनुहुन्न।
हजुर। अहिले छैन।
सम्पर्क नभएको कति भयो तपाईँको? तपाईँ श्रीमतीसँग नबोलेको कति भयो समय?
लगभग 10-15 दिन 20 दिन चाहिँ हुन लाग्यो उसँग कुरा नभएको चाहिँ, किनकि मलाई पहिले जानुभन्दा अगाडि चाहिँ 7-8 दिन पहिल्यै मलाई जानुभन्दा अगाडि ब्लक हानिदिइसकेको थियो। मलाई ब्लक हानिदिएर राखिदिएको थियो। अब मैले सोचेँ कि अब ठिकै छ ब्लक हान्यो होला भनेर म पनि त्यो हिसाबमा चाहिँ शान्त बसेँ होटलमा होइन। अब होटलमा काम गर्नुपर्छ, अरूको जिम्मेवारी लिएर काम गर्नुपर्छ, त्यो हिसाबले चाहिँ केही डिस्टर्ब पनि गरिनँ, उसलाई कराइनँ, झगडा पनि गरिनँ। अनि पछि चाहिँ उसले चाहिँ मैले पनि फेसबुक यसो फालिदिएको थिएँ, मैले हप्ता दिन नचलाउँदाखेरि फालिदिएको थिएँ। फालिदिँदाखेरि चाहिँ पूजा सुनार भन्ने चाहिँ फेसबुकमा चाहिँ मैले उसलाई एकचोटि चेक गर्छु भनेर चाहिँ मैले चेक गर्दाखेरि चाहिँ ऊ अनलाइनमा थियो, बिजी थियो। अब झ्याप्प जतिचोटि अनलाइनमा देख्दा पनि फोन नलाउने, किनकि यस्तो अफलाइन भएर चलाउने हो, अब कसरी चलाउने होला उसलाई थाहा होला कसरी चलाएको, त्यस्तरी चलाउने चाहिँ फोन हान्दा पनि कतै नलाउने। अब घरमा फोन गऱ्यो भने अब लो घरहरूमा फोन गरेर यस्तो उस्तो भन्ने कुरा लाउने, घरको कुरा सुन यस्तो उस्तो भन्ने गर्ने हिसाबमा चाहिँ त्यस्तो थियो अब उसको। अब हजुर।
हजुरको अहिले कन्ट्याक्ट हुन्न, केही पनि हुन्न होइन? घरमा एकदम रुवाबासी छ। आमा बुवाले के भन्नुहुन्छ? आमा बुवाले?
अब आमा बुवाले त के भन्ने नि, अब छोरीको लागि भने अब आइदिए हुन्थ्यो, अब यस्तो ठाउँमा छु भने पनि अब मेरो टेन्सन नल्याऊ, म आफ्नो हिसाबले गर्छु, जे गरे पनि गर्छु भने पनि अब यस्तो ठाउँमा छु भनेर सम्पर्कमा आइदिएर गर्छु भने पनि हामी त्यही अनुसार हामी अगाडि बढ्थ्यौँ, के गर्नुपर्ने हो कसो गर्ने हो। अब म यस्तो ठाउँमा गएको छैन, म बिहा गरेको छैन, पहिला गएको छैन भने पनि म त्यही अनुसार म फेरि पनि दोबारा ल्याउन मैले चाहन्छु, अपनाउँछु मैले पनि फेरि पनि। अब त्यस्तै
यद्यपि हजुरको श्रीमती चाहिँ अरू कोहीसँग गइसक्नु भएको छ भने होइन, तर म आउँछु भन्नुभएछ भने ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
नै अब कस्तो भन्दैन, अब छोरीको लागि भने ल्याउन चाहिँ ल्याउन पर्ने मेरो हिसाबमा चाहिँ म ल्याउँछु। अब त्यस्तै बिहा गरेर अब ऊ आउन्न भन्छ भने चाहिँ अब आफ्नो उसले बाटो गरोस्। मलाई अब डिभोर्स पेपरहरू अब के भन्छ, बिहा दर्ता छ, नानीको जन्म दर्ता छ, उसको घरको नागरिकता छ, हरेक चिज छ मसँग, प्रुफ छ। अब उसले नलगे भए परे, किनकि म आज बिहान आएको, अब मैले केही हेर्दा नि हेरेको छैन, कहाँ सामान छ, मेरो पासपोर्टहरू कहाँ छ, बुढीको पासपोर्ट कहाँ छ, केही चिजहरू पनि थाहा छैन।
हेर्न पनि पाउनु भएन।
अब बुढीहरूलाई उता विदेशतिर पठाउन पर्ला भनेर पनि अब केही कुराहरू हेल्प गरेको थिएँ, विदेश पठाउनु पर्ला भनेर। अब उसको बानी बेहोरा त्यस्तै रहेछ भन्ने अब थाहा भएन। पछि पछि बिस्तारै बुझ्दा बुझ्दा चाहिँ मैले उसलाई नपठाएको।
अनि तपाईँको आशंकामा होइन, कतै तपाईँहरूकै साथीहरू त तपाईँको श्रीमतीमाथि खन्नेको छैनन्, भाउ तपाईँले चिनेकै नजिकको साथी पो लागेको छ कि श्रीमतीसँग, कतै शङ्का छ कि छैन?
नै मेरो साथीहरू यस्तो पनि छैन कुनै साथीहरू, अब चाहे बाहिरको मेरो होटलहरूमा होस्, चाहे बाहिरको केटाहरू होस्, चाहे यहाँ गाउँ छिमेकको होस्, त्यस्तो चाहिँ मलाई लाग्दैन। अब लागे पनि अब बाहिरकैसँग त्यस्तो गरे हो, किनकि अब यस्तो सामान्य यस्तो गर्छ भन्ने मैले अहिलेसम्म सोचेको पनि थिइनँ, यस्तो व्यवहार गरेको पनि थिइनँ। यत्रो 7-8 वर्ष हुन लागिसक्यो बिहा गरेको, अहिले यस्तो व्यवहार गरेको पनि थिइनँ। योभन्दा चाहिँ पहिला एकचोटि त्यहीँ तमघासतिर यस्तो यस्तो हराएर अब ल्याएको त्यति हो। योभन्दा अहिले चाहिँ यस्तो गरेको, किनकि अब मैले विदेश पठाउनलाई मैले रोकटोक गरेँ त्यसलाई पहिला, अब जा भनेर मैले यस्तो यस्तो पैसा अब म्यानेज गरेर अब पासपोर्ट सासपोर्ट बनाएँ, मेडिकलहरू गराएँ। पछि भिसा आउनलाई अब कहिले अब कहाँबाट पठाउँछु भन्ने मेन पावर होला दाइहरूले, कहिले कहाँबाट पठाउने भन्ने यस्तो कुरा गर्न थालेँ। त्यसपछि मैले ठिक नलागेर चाहिँ अब मैले पठाउन्न यताउति भने मैले उहाँ बुढीलाई मैले यो जानुभन्दा अगाडि मैले यो पनि भनेको थिएँ कि अब विदेश काम भयो भने विदेश जाऊ, भएन भने चाहिँ केही समय ल्याएर म 2-4 महिना काम गरेर म ल्याउन आउँछु, बरु यतै पुनातिर बसौँला, यस्तो उस्तो सोचेको पनि थिएँ। अब उसले पछि विदेश जान नपाएर धेरै कराउने, झगडा गर्ने, कराउने, उफ्रिने गर्न पनि त्यो सुरु गर्यो। पछि
किन हजुरले पैसा चाहिँ पठाउनुहुन्थेन र?
नै पैसा मैले हर समय मैले उसलाई महिनैपछि अब आजै तकलिफ भए पनि आज नभए पनि भोलि बिहानसम्म भने सही सपोर्ट गरेर कताबाट के हुन्छ गरेर भने मैले उसलाई हमेसा मैले पैसा पठाइदिएकै हुन्थेँ। मेरो नानीलाई होस् चाहे घरमा होस् बुढीहरूलाई चाहिँ मैले पैसा चाहिँ एनी टाइम मैले पठाइदिएकै हुन्थेँ। अब हजुर
त्यही त अहिले हजुरको श्रीमती साथमा हुनुहुन्न, हजुर आइसक्नु भएको छ होइन?
हजुर हजुर
अब हजुर त आउनुभयो, श्रीमती साथमा छैन, तपाईँले पठाएको पैसा फिर्ता होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर।
गरगहना के भयो, कसो भयो, के के लगेर जानुभएको छ श्रीमतीले, केही यकिन छ कि नै हजुरलाई?
त्यस्तो गरगहना चाहिँ अहिलेसम्म मैले खासै तरिकाले बनाएको पनि थिइनँ। मैले नानीको लागि अहिले मैले गराइदिएको थिएँ।
अहिले चाहिँ मैले अस्ति 50,000 जति यस्तै मैले यो पछिल्लो महिना चाहिँ मैले पठाएको थिएँ। अनि यस्तो यस्तो अब अलिअलि ठाउँमा तिर्ने ठाउँमा नै दिइराखेको थियो उसले। अब त्यस्तो खाने उडाउने त्यस्तो गरेको पनि थिइनँ। अब ऋण व्यवहारमा ऋणहरू पनि तिर्दिएको थियो। अब आफ्नो घर फ्यामिलीहरूलाई हेर्ने ठाउँमा पनि हेरेको थियो। अब त्यस्तो गरगहनाहरू पैसा लगेर चाहिँ गएको पनि छैन। त्यही हो, अब गयो छोडेर गयो, त्यसैमै दुःख लागेछ। अब के भन्ने अरू कुरा त।
अनि के लाग्छ त अब श्रीमती फर्किएर आउनु होला त?
अब सबैको कुरा सुन्दा चाहिँ अब गाउँ छिमेकको तल माथिबाट चाहिँ सुन्दा चाहिँ अब आउन्न जस्तो लाग्छ मलाई सबैको कुरा सुन्दा चाहिँ।
अनि ससुरालतिर के भन्नुहुन्छ, कुराकानी भयो बुवा आमाहरूसँग?
बुवा चाहिँ ससुरालमा हुनुहुन्न, बित्नु भइसक्यो। हामीले बिहा गरेको 6-7 महिनापछि बित्नु भएको बुवा चाहिँ। बुवा हुनुहुन्न, अब जेठानी दिदीहरू दुईजना हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ, सासू मम्मी हुनुहुन्छ। त्यति हो। दाईहरू सबै इन्डियातिर हुनुहुन्छ। मम्मीहरूले दिदीहरूले चाहिँ अब के भन्ने नि, अब जाने मान्छे गइहाल्यो, अब टेन्सन नल्याउनु, अब आफ्नो गर्नु यताउति भन्छन्। अब हामी पनि छौँ सपोर्टमा यताउति भन्नुहुन्छ। दाईहरूले पनि भन्नुहुन्छ टेन्सन नल्याउनु, जाने मान्छे गइहाल्यो, अब बहिनी चाहिँ त्यस्तै भइसकेपछि हामीले तपाईँलाई दोष दिने कुरो हुन्न भन्नुहुन्छ। अब दाईहरूले त सबैतिरबाट त ससुरालतिरबाट पनि हामीलाई केही थाहा छैन, कस्तो हो के हो भन्नुहुन्छ, यहाँ पनि आएको छैन यति भन्नुहुन्थ्यो। मलाई चाहिँ अलि अस्ति चाहिँ दिदीले त्यहीँ भन्नुहुन्थ्यो यस्तो यस्तो कुरा गर्ने, अन्त अहिलेसम्म थाहा थिएन यस्तो यस्तो भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो दिदीले, त्यति हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ हजुरको श्रीमतीले कतै न कतैबाट यो अन्तर्वार्ता हजुर बोलेको भिडियो हेर्नु भएको छ होला होइन?
हजुर हजुर
म चाहिँ फरार भइसकेपछि मेरो श्रीमान त घर आउनु भएछ भन्ने पनि लागेको होला उहाँलाई होइन?
हजुर।
फर्केर जाम कि किन आइसु भन्ने पनि उहाँलाई हुनसक्छ होइन? तपाईँले फर्केन आउन पनि पाउनुभयो, नआउन पनि पाउनुभयो, अथवा कतै गइसक्नु भएको छ होला, अथवा कोहीसँग बिहे भइसकेको छ होला। अन्तिममा चाहिँ हजुरले एकमुष्टमा के भन्न चाहनुहुन्छ त श्रीमतीलाई?
मैले त के भन्ने र, अब जहाँ अब मसँग खुसी मिलेन उसलाई होइन, अब मैले खुसी दिन पनि सकिनँ उसलाई, अब धन पैसा दिन सकिनँ, अब उसलाई केही चिजमा अब पुऱ्याउन सकिनँ। अब जसले अब लगेको छ उसले चाहिँ राम्रोसँग राखिदियोस्, राम्रोसँग पालोस्, दुःख नहोस् उसलाई, त्यही नै भन्न चाहन्छु। अब बाइचान्स बिहा नगरेको भए चाहिँ आयो हुन्थ्यो भन्ने त्यही चाहना छ।
हस्, धन्यवाद। हस्।
हस्।